ढल्कदो उमेर र स्वास्थ्यका कारण पनि हुन सक्छ केही समय यता पूर्व प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा निकै सेलाएको जस्तो देखिन्छ। अघिल्लो गठबन्धन सरकारमा देउवाकै जोडबलमा माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्रीको कुर्सीमा बसेर शासन चलाइरहेका थिए। त्यतिबेला आन्तरिक सहमति अनुसार देउवा पनि प्रधानमन्त्रीको रोलक्रममै थिए। प्रधानमन्त्री बन्नेमा विश्वस्त देउवा प्रचण्डको रुचि अनुसार नै आफ्नो गतिविधिलाई निरन्तरता दिइरहेका थिए। तर चतुर प्रचण्ड कतिबेला भड्किए देउवाले सुइँको नपाइकनै उनले एमालेसँग सत्ताको लगनगाँठो कसे। प्रचण्ड आफ्नो कित्ताबाट उछिटिएपछि यो घटनाले देउवालाई ठूलो आघात पुग्यो। केही समय सुस्ताएका देउवा र अन्य कांग्रेस नेताहरू एमाले माओवादी सहितको नयाँ सत्ता गठबन्धन विरुद्ध जाई लाग्न पनि खोजे, तर उनीहरूको जोर चलेन। एमाले र रासोपा लगायतका दलहरूलाई कंग्रेसको तर्फबाट केही अफर पनि गयो, तर त्यसले पनि काम गरेन। सत्ता प्रलोभनको अफर पनि प्रत्युत्पादक नभएपछि कंग्रेसले संसद घेर्ने रणनीति लियो। त्यही रणनीतिको तारोमा परे रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछाने। सहकारी काण्डमा मुख्य नायक नै रवि लामिछाने भएको जस्तो गरी कंग्रेसले संसदमा केही समय हंगामा मचायो। लामै समय संसद अवरुद्ध भयो, तर यो सूत्रले पनि खासै काम गरेन। गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भन्ने अडानमा रहेको कंग्रेसलाई माओवादी एमाले नराम्रोसँग अल्मल्याइदिएका छन्। हेर्दा कंग्रेसले इच्छा अनुसार छानबिन समिति बनेको जस्तो देखिए पनि यो समितिले कंग्रेसको माग अनुसारको नतिजा दिँदैन। यसमा गिरिबन्धु, टिकापुर जग्गा काण्ड, नक्कली भुटानी शरणार्थी प्रकरण, सहकारी काण्ड लगायतका विषयमा कांग्रेस, माओवादी, एमाले र रासोपा बीच सहमति भएको र त्यही अनुसारकै परिणाम आउने गरी काम सुरु भएको आम सर्वसाधारणदेखि विश्लेषकहरूले समेत आशंका गरेका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा पनि कांग्रेस केही समय उफ्रियो, तर यो विषयमा पनि कंग्रेसले टुङ्गो लगाउने गरी आफूलाई प्रस्तुत गर्न सकेको छैन। बरु यो विषयमा उल्टै एमाले अध्यक्ष ओली बढी आक्रामक देखिएका छन्। केही दिन अघि पनि कंग्रेसमाथि अनेकन आरोप थोपर्दै ओली नराम्रोसँग कुर्लिए।
गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन।
छिटपुट रूपमा सरकार र एमाले लगायतका दलहरू विरुद्ध खनिने बाहेक प्रमुख प्रतिपक्षी कांग्रेस गतिहीन र दिशाहीन जस्तै छ। पार्टी सभापति देउवा आजभोलि उदासीन देखिन्छन्। उनको निष्क्रियता र उदासीपनको असर पार्टीमा पनि देखिएको छ। सभापतिको रूपमा देउवाको यो दोस्रो कार्यकाल हो। सभापतिको कार्यकाल पनि आधा बितिसकेको छ, तर उनले पार्टीका अधिकांश निकायलाई पूर्णता दिन सकिरहेका छैनन्। कंग्रेसको विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र पार्टीभित्रका विभागहरूलाई पूर्णता दिनुपर्ने प्रावधान छ, तर देउवालाई यो विषयमा कुनै हतारो छैन। पार्टीका विभाग, नीति अनुसन्धान प्रतिष्ठान लगायतका निकाय क्रियाशील छैनन्। पार्टीका 70वटा विभागमध्ये हालसम्मका 18 विभाग मात्रै गठन भएका छन्। पार्टीको प्रचार विभाग मात्रै सक्रिय देखे पनि अरू 17 विभागमा केहीमा सदस्य मनोनित गरियो, तर अरू धेरै विभाग प्रमुखकै भरमा चलेका छन्। 168 सदस्यीय केन्द्रीय समितिमा 2 र 45 सदस्यीय केन्द्रीय कार्य सम्पादन समितिमा 8 जना सदस्य मनोनित हुनै बाँकी छ। संसदीय दलको उपनेता र कार्य समिति पनि 11 महिनादेखि चयन हुन सकेको छैन। पार्टी सभापतिको सुस्तताका कारण अहिले कंग्रेसमा झण्डै 4000 जति नेता कार्यकर्ता अनिश्चित भविष्य बोकेर भौतारिरहेका छन्। देउवा 2078 साल मङ्सिरमा 14औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि सभापति बनेका थिए। कंग्रेसको सभापति देउवासँग बहुमतसँग बहुमत भएका कारण सभापतिको विरोध गर्ने र बेला बेला विभिन्न अडचन निकाल्ने इतर पक्ष प्रभावशाली हुन सकेको छैन। इतर पक्षका नेता शेखर कोइरालाले पनि विधान अनुसार चल्नु पर्यो भनेर देउवालाई अप्ठ्यारोमा पार्न सकेका छैनन्। इतर पक्षमा एकमुख भएर हिँडिरहेका शेखर र महामन्त्री गगन थापा बीच पछिल्लो समय सङ्घर्ष सुरु भएको छ। यो विषयले इतर पक्षबाट केही होला कि भन्ने आशामा रहेका नेता कार्यकर्ता निराश भएका छन् भने आफू विरुद्ध लागिरहेका कोइराला र थापा बीच नै भिडन्त सुरु हुँदा देउवा भने गदगद छन्। कोइराला र थापा एकजुट हुँदा देउवाले थोरै भए पनि दबाव महसुस गरेका थिए, तर उनीहरू नै आपसमा भिड्दा इतर पक्ष कमजोर भएको आकलन गर्दै देउवा दङ्गदास बनेका छन् भने महामन्त्री थापाको आवाज आजभोलि मधुरो सुनिन थालेको छ। केही दिनअघि महामन्त्री थापाले 2084 सम्म नेपाली कांग्रेस संघीय संसदभित्र प्रतिपक्षको भूमिकामा रहने दावी गरे। त्यस्तै सरकार गिराउन र नयाँ सरकार बनाउने खेलमा पनि नलाग्ने थापाले बताए।
हिजो सँगै बसेर चुनाव लडेको शक्तिहरूमध्ये माधव नेपालजीको पार्टी, प्रचण्डजीको पार्टी, जोसँग प्रतिस्पर्धा गरेको ओलीजीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौँ। हाम्रो चाहनाले होइन, परिस्थितिले हामीले प्रतिपक्षमा ल्याएको छ। अब योभन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौँ त हामी? यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ, बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ। तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हाम्रो बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ।
अब 2084 सालसम्म नेपाली कांग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ, हात पनि लम्काउँदैनौँ। हामी प्रतिपक्षको भूमिका, नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो, हामी त्यहीँ बस्छौँ।
आफूलाई भविष्यको प्रधानमन्त्रीको रूपमा स्थापित गर्ने क्रममा रहेका महामन्त्री थापाको यो पछिल्लो अभिव्यक्तिले उनी निराशातर्फ लम्किएको व्याख्या गर्न थालिएको छ। पार्टीभित्र देउवा हुँदासम्म आफ्ना कार्यक्रम र नीति केही पनि प्रतिस्थापन गर्न नसक्ने निष्कर्षमा थापा पुगेको बुझ्न सकिन्छ। त्यसैले पनि उनले अहिले पार्टीका विषयमा छलफल गर्ने परिपाटी पुनः विकास गर्न जरुरी रहेको बताउन थालेका छन्।